जयजी स्वागत छ।
धन्यवाद।
देख्ने बित्तिकै दर्शक हाँस्छन् तपाईँलाई है?
अलिअलि, किनभने कमेडी फिल्महरू अलिक बढी गर्छु म, त्यो कारणले गर्दाखेरि अलि कमेडी मन पराएर होला अलिकति मलाई देखेपछि हाँस्नुहुन्छ।
आफैले आफूलाई कहिले देख्दा हाँस उठ्छ?
आफूले त्यता खासै हाँस उठ्दैन, किनभने म फिल्ममा र आफ्नो निजी जिन्दगीमा अलिकति फरक त भइ नै हालिन्छ होइन। खासै त्यस्तो हाँस उठ्दो पनि छैन म।
जयकिशन बस्नेतले रमाइलो चाहिँ केमा गर्छ
मेरो हरेक दिन रमाइलो नै हुन्छ। मेरो साथीभाइ, मेरो जुन साथीसँग जुन छ सबैजना एकदमै रमाइलो खालको हुने भएको भएर मेरो हरेक दिन रमाइलो नै हुन्छ।
है? हास्य कलाकार भनेर कसैले भन्ने चित्त दुख्छ कि दुख्दैन?
दुख्दैन, हाँस्य कलाकार भन्दा किन चित्त दुख्नु, यो मान्छेहरूलाई हँसाउनु पाउनु त झन् ठुलो कुरो हो नि। रुवाउन त सबले रुवाइरहेको हुन्छ होइन। केही छैन भए पनि मेरो फिल्म हेरेर यदि मान्छेहरू हाँस्छन् भने त्यो त झन् ठुलो कुरो हो नि।
अभिनयको सुरुवात हास्य क्षेत्रबाटै भयो कि कला फरक पाटोबाट भयो?
होइन, मेरो सुरुमा मैले हास्य क्षेत्रबाट गरेको होइन। म पहिला पहिला फिल्म खेल्नुभन्दा अगाडि नाटकहरू पनि गर्थेँ। यो थिएटरमा गर्दा पनि कहिले हाँसे कहिले अब सिरियस, त्यो मिक्स हुन्थ्यो। फिल्ममा आउँदा नि मेरो पहिलो फिल्म एज अ हिरो पहिलोचोटि काम गरेको चलचित्र मन हो। मन भन्ने फिल्ममा लभर बोयको रूपमा थिएँ, तर त्यसमा पनि कमेडी थियो। मेरो प्रायः फिल्ममा चाहिँ अलिक कमेडी अलिक बढी हुने भएर बिस्तारै बिस्तारै अलि हाँसी हाँसीतिर नै ढल्किँदै गएँ। र पहिलाको मेरो धुम चलचित्रबाट सबले अब हाँस्य अभिनेता भन्न थाल्यो। जति पनि एवार्ड हुन थाल्यो नेपालमा, सबै एवार्डमा चाहिँ अलि हाँस्य अभिनेतामा नै बढी दिन थालेको भएर सबले हाँस्य अभिनेता नै भन्छन्।
कलाकारितामा जयकिशन बस्नेतको पाइला कहिलेबाट सुरु भयो?
अब म त सानैदेखि खेलेको हुँ, म फिल्ममा बाल कलाकारदेखि नै काम गर्दै आएको हुँ। र अलिक ठुलो हुँदै गएपछि एज अ हिरो पहिलोचोटि गरेको चाहिँ मैले 58 59 सालतिर होला चलचित्र मन। त्यसपछि अनवरत रूपमा लागि नै रहेको छु।
कतिवटा चलचित्र छ जयकिशन बस्नेतको बायोडाटामा आफूले अभिनय गरेको?
मेरो 100वटा नागिसक्यो। लगभग अस्ति गर्दाखेरि 103 चाहिँ पुगिसकेको थियो, खै बिचमा कुनै छुट्याएको खै थाहा छैन। जे 100वटा नाग्यो, सेन्चुरी क्रस भयो।
सेन्चुरी क्रस भइसक्यो। झट्ट कतै पनि देखिँदैन जयकिशन बस्नेत भन्ने आरोप पनि छ नि।
अब मलाई त्यो अलि त्यो सभा होइन, अहिले 1-2 वर्ष त म अलिकति बिचबिचमा बाहिर पनि गएँ र अहिले फिल्म कम त कम नै भइरह र म फेरि यो फिल्मी सभा समारोहहरूमा त्यति जान्न, त्यो कारणले मलाई अलिक देखिँदैन।
फिल्म नभएर हो कि? अब चलचित्रको यात्राको दौरानमा 100 वटा भन्दा बढी सिनेमाहरू खेलिसक्नुभयो है, अहिले पनि पल्सरै चलाएर हिँड्नुहुन्छ।
होइन, म खासै यसमा सोखिन छैन। खासै एउटा बाइक थियो मेरो, एउटा ठुलो एकदम नेपालमा ठुलो बाइक मध्येको एउटा बाइक मेरो मध्ये फ्लाइट ड्रागन भन्ने, त्यो चाहिँ चोरी भयो। त्यसपछि मलाई अरू बाइक खै कुनै मनै परेको छैन, खै कुन लिउँ भन्ने त्यो सोचिरहेको छु अहिले।
ओके, भनेपछि तपाईँलाई यस्ता चिजहरूमा अझ पनि इन्ट्रेस्ट छैन?
खासै छैन मलाई।
कलाकारितामा नै?
हजुर, कलाकारितामा त धेरै इन्ट्रेस्ट छ, त्यही भएर त अहिलेसम्म होइन यत्रो वर्ष भइसक्यो यही क्षेत्रमा लागिरहेको छु।
कलाकारितामा नै। ओके
आउने केही पनि छैन, मेरो जानी मात्र भइरहेको छ, त्यही पनि यो लाइन छोड्न सकेको छैन। सायद सबैको हालत मेरो जस्तै होला।
होला। ओके, अब तपाईँको चलचित्र धुम 2 पनि रिलिज हुँदैछ है।
हजुर
धुमको अपार सफलतापछि नेपाली सिनेमा बजारमा कमर्सियली हिट भएको सिनेमा धुम, अब धुम 2 लिएर आउनु भएको छ।
हजुर।
कस्तो कन्टेन्ट छ यसमा?
धुम 2 चाहिँ मेरो धेरैले सोध्नु भएको थियो मलाई कि पहिलाको धुमको सिक्वेल हो कि भनेर, त्यो केही पनि होइन। पहिलाको धुमको नाम ब्रान्ड मात्र मैले युज गरेको हुँ। यो धुम 2को कथावस्तु बिल्कुलै फरक छ पहिलाको धुमभन्दा। एउटा चिज चाहिँ सेम छ, त्यो भनेको मनोरञ्जन हो। पहिलाको धुम पनि एकदमै मनोरञ्जनात्मक थियो भने धुम 2 त्योभन्दा अझ डबल छ। किनभने धुम 2 भनेपछि पहिलाको धुमभन्दा केही न केही अझ बढी त हुनु पऱ्यो। पहिलाको धुमभन्दा अहिलेको धुम 2मा चाहिँ पहिलाको भन्दा डबल कमेडी छ, पहिलाको भन्दा डबल एक्सन छ, पहिलाको भन्दा अझै राम्रो गीत सङ्गीत छ, कथावस्तु भनौँ यसको कथावस्तु अति नै राम्रो छ। त्यही राम्रो कथावस्तु पाएको हुनाले नै मैले धुम 2 चलचित्र सुरु गरेको हुँ।
कथा तपाईँको आफ्नै, 103वटा चलचित्र खेलेको अनुभव यो कथामा छ हो भन्दा फरक पर्छ?
हजुर, मेरो आफ्नै हो। होइन, मैले फिल्मको स्क्रिप्ट पहिलेदेखि लेख्थेँ। मेरो फर्स्ट फिल्म मन फिल्मको स्क्रिप्ट पनि म आफैले लेखेको हुँ।
हजुर।
मैले फिल्म पनि लगभग लगभग 40-50वटै फिल्मको कथा पटकथा सम्म लेखिसकेँ। तर पहिला पहिला म नाम राख्दिनँ थिएँ, अरू अरू राइटरको नाम आउँथ्यो। तर जब मैले लेखेको फिल्महरूले नेपालमा पनि एवार्डहरू हुन थाल्यो नि त,
त्यसो भए दर्शक डराए हुन्छ त्यस्तै खालको स्क्रिप्ट हो भनेर, पुरानै खालको स्क्रिप्ट हो जयकिशनको भनेर।
त्यस्तै भने मतलब होइन, स्क्रिप्ट भने कहिले पुरानो नयाँ हुँदैन। स्क्रिप्टमा मनोरञ्जन हुनुपर्छ। दर्शकहरू के अरे हलमा गएर आफ्नो अमूल्य समय दिएर खल्तीबाट पैसा खर्च गरेर टिकट काटेर हलमा जानु भनेको मनोरञ्जनको लागि हो। कुनै शिक्षा लिन, कुनै के कुरा सिक्न कोही पनि फिल्म हलमा जानुहुन्न।
अनि मेरो मान्यता, मेरो मात्रै होइन, प्रायः जति पनि कमर्सियल मेकरहरू हुनुहुन्छ उहाँले बनाउने भनेको चलचित्र बनाउनेको मूल उद्देश्य भनेको दर्शकहरूलाई मनोरञ्जन दिने नै हो। त्यही भएर मनोरञ्जन एकदम भरपुर छ। मैले धुमटुको मुनि एउटा स्लोगन पनि राखेको छु, मनोरञ्जनको 100% ग्यारेन्टी भनेर, किनकि मलाई कन्फिडेन्स छ, त्यही भएर मैले धुमटुको मुनि पनि राखेको छु मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। दर्शकहरूलाई चाहिँ फिल्म हलमा हेर्न जानु हुँदाखेरि 2.25 घन्टा एकदमै भरपुर इन्जोय गर्नुहुन्छ, जति हाँस्नुहुन्छ। योपालिको धुमटुमा अलिकति नयाँ चाहिँ पहिलाको भन्दा के छ भने यसमा मलाई जहाँसम्म लाग्छ अलिक कमलो मन हुने दर्शकहरू एकदम रुनु पनि हुन्छ।
र पृथ्वी पनि उल्टेको छ। ऐपछि दाइले बनाउने फिल्ममा भाइ हिरो हुन्थ्यो, अहिले ठ्याक्कै उल्टो, भाइले बनाएको फिल्ममा दाइलाई मेन भूमिका।
योपालि पहिला पहिला मेरो चलचित्रहरूमा निर्देशकको काम चाहिँ प्रायः जसो शोभित दाइले सम्हाल्नुहुन्थ्यो, तर योपालि उहाँको अलिक कार्यव्यस्तताले गर्दाखेरि भ्याउनु भएन। अनि पछि अनि को निर्देशकले पनि सोचिरहेको थिएँ, अनि यसो सोचेँ म आफै गर्छु भनेर म आफैले निर्देशन गरेँ, राम्रै भएको छ।
अनुभव 100 वटा भन्दा बढी चलचित्रको छ, तर निर्देशन पहिलो हो अनुभव।
होइन, मेरो नाम मात्र नभए मैले अरू फिल्महरू पनि धेरै निर्देशन गरेको छु, तर नामहरू आउँदै जस्तै पहिला मैले लेख्थेँ कैयौँ फिल्ममा नाम म राख्दिनँ थिएँ, मलाई आफै खेलिरहेको हुन्थ्यो, किन नाम राख्नु भनेर म नाम राख्दिनँ थिएँ। निर्देशनको अनुभव मैले पहिलेदेखि गरेर आउँ।
जयकिशन बस्नेतले अहिलेसम्म पाएका अवार्डहरू के के छ, सम्झना छ, केही भनिदिनु न।
छ मैले 8वटा एवार्ड पाएँ अहिलेसम्ममा। के केबाट पाएँ, निखिल दाई भन्ने फिल्मबाट पाएको थिएँ, राजु राजाराम भन्ने फिल्मबाट पाएको थिएँ, अनि धुम पहिलाको धुमबाट त मैले कति पाएँ पाएँ, त्यसपछि मन बनाएँ मन पराएँ भन्ने फिल्मबाट पनि पाएँ, तथा साह्रै सप्रिस्ने पत्रीबाट पाएँ। छ मेरो 8-9वटा एवार्डहरू छ।
सो यो अवार्ड हेर्दा र आफूले अभिनय गरेको चलचित्र हेर्दाखेरि कस्तो खालको दर्शकले जयकिशन बस्नेत अर्थात् आफूलाई मन पराउँछ जस्तो लाग्छ तपाईँलाई?
मलाई मनोरञ्जन मन पराउने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँले मलाई मन पराउनुहुन्छ, किनभने मेरो फिल्ममा मनोरञ्जन हुन्छ, म कुनै बोर लाग्दो फिल्म पनि गर्दिनँ। अनि जसलाई मनोरञ्जन मन पराउनुहुन्छ उहाँहरूले मेरो फिल्म मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
यो सिनेमा धुम 2 भित्र कसलाई समेट्नु भएको छ?
चलचित्र धुमटुको कलाकारहरूमा स्वयं म आफै छु, मुख्य भूमिका मेरै छ।
हजुर।
म पछि यसमा अरू दुईजना नायक पनि हुनुहुन्छ, सन्जोग राणा अनि रोहित रुम्बा। उहाँहरू मेरो पहिलेदेखिको साथी हुनुहुन्छ। उहाँहरू फिल्म लाइनमा एकदमै स्ट्रगल पहिलेदेखि गरिरहनु भएको, एकदमै अभिनय क्षमता भएको, हरेक चिजमा एकदम पोख्त भएको मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई मैले योपालि मौका दिएको छु। यसमा हिरोइनहरूमा चाहिँ महिमा सिलवाल हुनुहुन्छ र नायिकामा एकजना नयाँ पनि हुनुहुन्छ सृजना भट्टराई। त्यसै गरी यसमा खलनायकको रूपमा हुनुहुन्छ शोभित दाई, शोभित बस्नेत दाई, उहाँलाई खेलाएको छु मैले। र उहाँको भाइहरू, उहाँहरूको 7 जना दाजुभाइ हुन्छ, बाँकी 6 जना चाहिँ मैले नयाँ नै राखेको छु।
ओके।
र त्यसपछि अर्को खलनायकको रूपमा सङ्घरत्न महर्जन, उहाँ हाम्रो गुरु पनि हो, उहाँ हाम्रो रङ्गशालामा उहाँ मार्सल आर्ट सिकाउनुहुन्छ, उहाँ हुनुहुन्छ। यस्तै छ नयाँ पुरानोको मिक्स छ।
सो फिल्म चाहिँ तपाईँले हेर्नुभयो कि भएन धुम 2 फाइनल फिल्म?
मैले धेरैपल्ट हेरेको थिएँ, किनभने आफै निर्देशक भएको, आफै निर्माता भएको कारणले गर्दाखेरि एडिटिङमा हेर्नु पऱ्यो, डबिङमा हेर्नु पऱ्यो।
अब एकैचोटि त्यो पाटो बिर्सिनुहोस्, तपाईँ एउटा दर्शक, सिनेमा हेर्दा कुन पाटोले चाहिँ तपाईँलाई छोयो जस्तो लाग्यो?
म कुनै पनि फिल्म हेर्दाखेरि म दर्शकै भएर हेर्छु, म आफ्नै फिल्म हेर्दा नि म दर्शकै बनेर हेर्छु। त्यो गर्दाखेरि अनि सही मूल्याङ्कन हुन्छ। मैले धुमटु पनि मैले आफू दर्शकको हिसाबले हेरेँ, त्यो हेर्दाखेरि यसको सबैभन्दा बलियो पक्ष भनेको नै यसको स्क्रिप्ट हो, यसको कथा पटकथा संवाद। पहिलो यसको विशेषता भनेको स्क्रिप्ट एकदमै राम्रो छ। दोस्रो अब दर्शकहरूले यसबाट मन पराउने चिज भनेको यसको कमेडी हो, एकदमै त्यो पेट मिची मिची हाँस्नु हुनेछ यो फिल्म हेर्दाखेरि। र तेस्रो अर्को बलियो पक्ष भनेको यसको सेन्टिमेन्ट पार्ट। मलाई जहाँसम्म लाग्छ कमलो मन हुने मान्छे चाहिँ त्यतिकै बस्न सक्नुहुन्न। मैले एक दुईवटा सो गरी पनि सकेँ, विशेष सोहरू, त्यसमा पनि मान्छेहरू एकदमै रुनु हुँदो रहेछ कि। अनि यसको एकदम विशेष पक्ष भनेको यसको सेन्टिमेन्ट पार्ट पनि छ। त्यसै गरी यसमा एनबी महर्जन दाइले यसमा 7-8 वटा द्वन्द्व छ, एकदमै राम्रो बनाइदिनु भएको छ, अहिलेकै अनुसारले एकदमै द्वन्द्व राम्रो छ। त्यसै गरी टङ्ग बुढाथोकीजीले यसको सङ्गीत गर्नुभएको छ, गीत पनि उहाँकै हो। जति पनि यसमा गीत छ 3-4वटा, चारवटा गीत छ, चारवटा गीत उहाँले यति राम्रो बनाइदिनु भएको छ कि हेर्नुहोस्, पब्लिकहरू एकदम नाच्नु हुनेछ, इन्जोय गर्नुहुनेछ यसको गीत सङ्गीतबाट। सबै चिजको एकदमै सम्मिश्रण राम्रो भएको हुनाले नै धुमटुलाई मैले मनोरञ्जनको 100% ग्यारेन्टी भनेर तोकिदिएको हो।
ओके, अब निर्माण सम्भवतः तपाईँको पहिलो हो, निर्माण आफ्नो लगानीमा बनेको पहिलो हो सम्भवतः, हो?
हजुर, धुमटु होइन नि, मेरो 20वटाभन्दा माथि छ नि।
हजुर। छ पहिले।
मैले निर्माण गरेको चलचित्र फर्स्ट मेरो पहिलो फिल्म मन पनि मैले निर्माण गरेको हो, कर्णवीर, राजु राजाराम, बारुद, धुम, तत साह्रै सप्रेसी पत्री, 2 दुना 5, थुप्रो छ मैले निर्माण गरेको। यो मेरो लगभग अहिलेको नयाँ लेटेस्ट फिल्म चाहिँ मेरो धुमटु नै भनौँ।
धुमटु। सो अहिलेको यो लगानी गर्दा र पहिलाको लगानीको माहौल नेपाली फिल्म लाइनमा कस्तो छ लगानी गर्दाको क्षण?
पहिला पहिला अलिक सेफ थियो, फिल्महरू चलेन भने पनि होइन अल नेपालबाट 50-60 लाख 70 लाख आउँथ्यो नि। तर अहिले चाहिँ सिचुएसन यस्तो भइदियो कि काठमाडौँ बाहिर, काठमाडौँमा चाहिँ अहिले पनि राम्रो फिल्मले राम्रै पैसा ल्याइरहेको हुन्छ। काठमाडौँ बाहिर चाहिँ खै के भएर पनि होइन पैसै आउँदैन, फिल्मै चलाएन भन्छ, फिल्म नचलायो भने हल चाहिँ के चलिरहेको छ फेरि।
ओके, अब अर्को एउटा जयकिशन बस्नेतजीको एउटा रमाइलो पार्ट हो, सिनेमा हेरिसके दर्शकले एउटा न एउटा उखान, एउटा न एउटा चरित्र लिएर बाहिर निक्लिन्छ दर्शकले।
हजुर,
धुमटुमा के छ त त्यस्तो अब दर्शकले सम्झिन लायकको?
प्रायः फिल्ममा मैले एउटा थेगो बनाउने गरेको हुन्छु, यसमा नि छ। पहिलाको धुममा तेरिमा चिनी चियापत्ती भन्ने एकदमै चर्चित भएको थियो। अहिले म जहाँ जाँदा नि तेरिमा चिनी चियापत्ती भनेर मलाई बोलाउनुहुन्छ। अनि यो धुमटुमा चाहिँ मेरो अलिकति लामो एउटा थेगो छ, अहिले टिभीहरूमा नै आइरहेको छ। यहाँ भनिदिउँ, धुमटुमा चाहिँ मेरो एउटा प्रायः ठाउँमा बोलेको छु मैले, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our भनेर
Okay, sure, definitely. ओके, अब यही डायलगले दर्शकलाई तान्छ।
तान्छ। किनभने यो त अहिले मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने भन्ने त अहिले हरेक अनलाइनहरूमा ट्रोल पनि बन्न थालिसकेको छ। अनि मलाई यो सोसल मिडियाहरूमा नि सबैभन्दा मन पराएको डाइलग त्यही भनेर मलाई त्यो पठाइरहनुहुन्छ अनि के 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 लेखेर। मलाई जहाँसम्म धुमटुको यो मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our भन्ने चाहिँ हिटै भइरहेछ जस्तो लाग्छ।
ओके, हिटै भइरहेछ। ओके, अब अघि पछि सिनेमा रिलिज हुँदा जयकिशन बस्नेतलाई कसैले धोकेबाज भन्दैन थियो, अब आफै निर्माता, निर्देशक, कलाकार, कथाकार, यहाँसम्म कि आफै डान्स कोरियोग्राफर पनि दर्शकले गाली गर्ने ठाउँ चाहिँ कहाँ देख्नु भएको छ नढाँटी भन्दाखेरि?
छैन मलाई त, किनभने अब गीत सङ्गीत पनि अब सबैले हेरिरहनु भएको छ, मेरो प्रोमोहरू पनि हेरिरहनु भएको छ। अब भदौ 8 गतेबाट फिल्म पनि हेर्नुहुनेछ, उहाँहरू आफैले महसुस गर्नुहुनेछ। मैले एउटा सक्दो प्रयास गरेको छु होइन, फिल्म आएपछि नै थाहा हुन्छ मैले कुन चाहिँ विधामा राम्रो काम गरेँ भनेर। हेरौँ, भदौ 8 गतेलाई कुरिरहेको छु।
सो दर्शकले आरोप लाउने ठाउँ छैन भन्नुहुन्छ।
छैन, मेरो हिसाबमा त छैन, किनभने म पनि दर्शक हुँ। यदि म आफ्नो चिज पनि नराम्रो छ भने म आफै खुलेर भन्ने मान्छे हुँ। मलाई जहाँसम्म लाग्छ धुमटुमा त्यस्तो नराम्रो चिज केही पनि छैन, सबैलाई मनपर्ने चलचित्र नै छ।
सो यो सिनेमामा दाईलाई खेलाउनु भएको छ, कति पारिश्रमिक दिनुभयो सुटुक्क भन्नुहोस् न दाईलाई?
हजुर, शोभित बस्नेत दाइले खासै भन्दा नराटी भन्नुपर्दा दिएको छैन मैले, उहाँले नि मलाई फिल्म खेलाउन दिनुहुन्न, म पनि दिएको छैन।
दिएको छैन। सो तपाईँको अधिकांश फिल्ममध्ये दाईसँग गरेका सिनेमा राम्रो सिनेमामा अब दाईले खेलाएको सिनेमा करियरको पहिलो बन्छ कि भन्दैन?
हजुर, यो
दाईको लागि नै राम्रो बन्छ कि भन्दैन?
धुमटु अवश्य भन्छ। एउटा शोभित दाई पनि अहिले निर्देशनको साथसाथै अभिनयमा पनि निरन्तरता दिइरहनु भएको छ। उहाँको हालसाल एउटा म यस्तो गीत गाउँछु भन्ने फिल्म आएको थियो, मैले नि हेरेँ, उहाँलाई नै मन पराएको थियो त्यो रोलमा। उहाँको अभिनयको एउटा इतिहासमा चाहिँ अर्को एउटा हिट फिल्म थपिनेवाला छ धुमटु।
ओके, सो अब तपाईँको व्यक्तिगत करियरतर्फ लागौँ। तपाईँ पनि सिनेमा क्षेत्रमा र छोरी पनि नायिकाको रूपमा हुनुहुन्छ सिनेमा क्षेत्रमा नै।
हजुर हजुर,
आफूलाई थाहा छ सङ्घर्ष गर्नु पर्दा पर्दा अझ छोरीलाई पनि नायिका बनाउनु भएको छ,
होइन मैले छोरीलाई नायिका बनाएको भन्दा नि ऊ आफै बन्यो। त्यो सायद कलाकारिता उसको ब्लडमै छ होला सायद, किनभने हाम्रो सबै पुस्ता नै कलाकारितामा लाग्यो अब होइन।
पुस्ता नै
शोभित दाई यही क्षेत्रमा, म यही क्षेत्रमा, अब मेरो भतिज सलोन बस्नेत पनि यही क्षेत्रमा, अब सबैको देखासेखी ऊ पनि आयो।
बाँकी रहेको छ छोरो।
छोरो पनि खै छोरो चाहिँ आर्मीमा जान्छु भनिरहेको छ, खै खै पछि गएर ऊ पनि आउँछ कि।
ओके, सो तपाईँको करियर चाहिँ नाटकबाट सुरु भयो भन्नुभयो,
मेरो पहिला मैले धेरै नाटकहरू, मैले 200 वटा भन्दा बढी स्टेज प्रोग्राम गरेको छु नाटकहरू
सुरुको नाटक याद छ तपाईँलाई?
छ। मेरो पहिलो नाटक भनेको उल्टो जमाना भन्ने थियो, त्यो बेला म 17 वर्षको थिएँ होला। त्यो नाटक पनि म आफैले लेखेको थिएँ, म आफैले निर्देशन गरेको थिएँ। त्यो उल्टो जमाना भन्ने नाटक यति हिट भएको थियो कि होइन, त्यो मैले धेरै ठाउँमा यो सो गरेँ। यो राष्ट्रिय नाचघर, यो राष्ट्रिय सभागृह, प्रज्ञा भवन कमलातीमा सयौँ सो भयो त्यसको पनि। छ याद छ, अहिले वीरेन्द्र हमाल दाइ नि गरेँ मैले, शोभित दाईहरूको नाटक पनि गर्थेँ, धेरै थियो, हाम्रो ग्रुपै थियो त्यो बेलामा।
सो फर्केर नाटकमा कसैले बोलायो भने जानुहुन्छ कि जानुहुन्न?
जान्छु, मलाई नाटक मनपर्छ, तर अफर आएको छैन, अफर आयो भने म खेल्छु।
अपराध। ओके, अब यो सिनेमा क्षेत्रको कुराकानी पनि भयो, अब तपाईँको धुम 2 रिलिजमा छ, तपाईँले आफ्नो दर्शक अडियन्सलाई के भन्न सक्नुहुन्छ?
हजुर, दर्शकहरूलाई म के भन्न चाहन्छु भने चलचित्र धुमटु एउटा दुःख सुख गरेर मैले फेरि तपाईँहरूको माझ ल्याउँदैछु। सबै यसको काम सिद्धिसक्यो। अब यही आउने भदौ 8 गते, अरू फिल्महरू चाहिँ शुक्रबार रिलिज हुन्छ, तर भदौ 8 गते तिज परेको हुनाले भदौ 8 गते बिहिबारको दिनबाट अल नेपाल धुमटु चलचित्र रिलिज हुँदैछ। एकचोटि हलमै गएर हेर्नु होला। म तपाईँलाई विश्वास दिलाउँछु कि चलचित्र धुमटुले तपाईँहरूलाई भरपुर मनोरञ्जन गर्नेछ। यदि तपाईँ हलमा गएर हेर्नु, तपाईँलाई नराम्रो लागेको छ भने मलाई जति गाली गर्दा पनि हुन्छ, तर यदि तपाईँलाई फिल्म राम्रो लाग्यो भने म तपाईँलाई भन्न चाहन्छु कि फिल्म राम्रो लाग्यो भने आफ्नो साथी अथवा परिवारमा गएर एकजनालाई भए पनि भनिदिनु कि धुम 2 चलचित्र यस्तो बनेको छ भनेर। किनभने अहिले संसारमै जतिसुकै मान्छेहरूले पब्लिसिटी किन नगरोस्, सबैभन्दा राम्रो पब्लिसिटी भनेको माउथ पब्लिसिटी हो। जबसम्म माउथ पब्लिसिटी राम्रो हुँदैन तबसम्म फिल्म कहिले पनि सफल हुँदैन। सबैभन्दा पब्लिसिटी गर्ने भनेको नै दर्शकहरूले नै हो। यदि एकजनाले हेरेर उसलाई नराम्रो लाग्यो भने उहाँले अर्को 20 जनालाई भाटिन सक्नुहुन्छ। त्यही चलचित्र एकजनालाई मन परोस्, उहाँले अर्को 200 जना ल्याउन नै सक्नुहुन्छ। त्यही भएर मेरो चाहिँ एकदम माउथ पब्लिसिटी चाहिँ राम्रो हुने चलचित्र बनाएको छु। हेर्नुहोस्, तपाईँहरूले योपालिको तिज चाहिँ एकदम रमाइलो साथ मनाउन पाउनुहुनेछ। र तिज परेको हुनाले म महिला दर्शकहरूलाई पनि भन्छु, चलचित्र धुम 2 अरू केटा दर्शकहरू, बच्चाहरू, बुढा वृद्ध वृद्धा सबैलाई मनपर्छ, विशेष गरी महिलाहरूलाई अझ मनपर्छ।
सो अन्तिममा के भन्न चाहनुहुन्छ छोटोमा?
दर्शकवृन्द, यही भदौ 8 गते बिहिबारको दिन तिजको दिनबाट धुम 2 चल्दैछ। म पनि आउँदैछु हलहरूमा, काहीँ न काहीँ भेट भइहाल्ला। योपालिको तिज चाहिँ धुम 2सँग मनाउनु होला। तपाईँहरूको तिज एकदमै रमाइलो बित्नेछ, यो मेरो वचन हो। सबै चिजले राम्रो राम्रो चिज बटुलेर बनाएको चलचित्र हो धुम 2। योपालिको तिज चाहिँ धुम 2सँग मनाइदिनु होला। र राम्रो नराम्रो के प्रतिक्रिया छ, के सोसल, अहिले त सोसल मिडियाहरू टन्नै छ, काहीँ न काहीँबाट तपाईँले प्रतिक्रिया मैले पाउने नै छु। योपालिको भदौ 8 गते धुम 2सँग हामीसँगै हलमै भेट पनि हुनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। धुम 2 भदौ 8 गते।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।